डाक्टर आनन्द झा सर, उहाँको एउटा प्रेरणा चाहिँ उहाँले मोटिभेसनल स्टोरी सुनाउनु भयो। तपाईँको पनि केही त्यस्तो स्टोरी छ कि?
उहाँले जति स्टोरी भनिराख्नु भएको छ त्यो सबै हुँदाखेरि मेरो जिउ नै सिरिङ्ग भइरहेछ, अहिले सबै झझल्को आइरहेछ होइन। हामीले अहिलेसम्म जति हात खुट्टा लगाएको छौँ त्यो हरेक पेसेन्ट एउटा स्टोरी हो।
हो।
म तपाईँले देख्नु पनि भयो होला, बिहान बिहान म वक गरिरहेको छु। त्यो वक गर्दाखेरि सधैँ मैले अर्को एउटा साथी जुनलाई हामीले दुइटै खुट्टा लगाएको थियौँ, उहाँको खुट्टा घुँडाभन्दा तल दुइटै काटेको थियो, त्यो सधैँ हिँडेर त्यो यो अलखिया मन्दिरमा भेट्नुहुन्छ र हरेक दिन मलाई याद दिलाउनुहुन्छ, सर ठिक छ, सबै राम्रो छ, अलिकति मेरो स्क्रु लुज भएको थियो, मैले टाइट गराएँ, अब मलाई यहीँ भएपछि मलाई यति सजिलो भएको छ कि सानो तिनोको लागि मैले अर्को क्याम्प वेट गर्नु पर्दैन।
अझै वाह।
अनि त्यो चाहिँ एउटा त्यति बेला हामीलाई I opener के भयो भने कहिलेकाहीँ चाहिँ हामीले यो अब निड एसेसमेन्ट गर्नुपर्ने हो कि हामीले जुन हाम्रो कन्स्टिट्युसन बनायो त्यसमा भन्यो कि जो हाम्रो उसमा संस्थामा आउँछ कि मलाई खुट्टा लगाइदियो भने हामी फ्री अफ कस्ट लगाउँछौँ। र त्यति बेला चाहिँ उहाँले हामीले भन्यो ठिक छ ल तपाईँलाई हामीले फ्री अफ कस्ट लगायौँ र तपाईँ समर्थ हुनुहुन्छ, समर्थवान हुनुहुन्छ।
र एउटा दुईटा कुरा थप्न चाहन्छु। एउटा चाहिँ के छ भने हामी अझै पनि हाम्रो संस्थामा आउने सबै सामानहरू हामी भन्सार तिरेरै ल्याउँछौँ। अब हामीले भन्सारलाई पनि अप्रोच गर्यौँ, अब सक्ने जो जसको पहुँच छ उहाँहरूलाई पनि अप्रोच गर्यौँ, तर यो प्रोसेस यति लामो र यति गाह्रो र पैसा नखुवाई नहुने काम भएको कारणले हामीले बरु उता पनि पैसा खुवाउनै पर्छ, बरु यहाँ भन्सार तिरिदिउँ भनेर हामी
छ नि,
र
यसरी नै कन्टिन्यू गरिरहेछौँ। अब
हामीले जति भन्सार तिरेछौँ त्यसमा पनि कति पेसेन्टलाई खुट्टा लाग्न सक्छ, हामी चाहिँ त्यही टर्ममा सोध्छौँ।
हो नि।
र
एउटा कुरा अर्को के थियो भने जस्तो यो एउटा बिरामीको उदाहरण दिनुभयो आनन्द दाइले, त्यस्तै मतलब त्यही कुराले गर्दा हाम्रो कतिपय मेम्बर्सहरूको के सोचाइ छ भने हामीले कुनै पनि कुरा फ्रीमा दिँदा त्यसको भ्याल्यु त्यति रहँदैन। सो केही नोमिनल एउटा चार्ज गरिदिनु, 500, 1000, 2000 चार्ज गरिदिनु। तर अब सबै हाम्रो रोटेरियन साथीहरूले त्यहाँ गएर हेर्नु हुँदैन कि कस्तो खाले पेसेन्टहरू आउँछन्। कुनै कुनै पेसेन्टहरू बिरामीहरू यस्तो आउँछन् जसलाई हाम्रो टेक्निसियनहरूलाई घर फर्किने भाडासम्म दिनुपर्छ, एक खाना खुवाइदिनुपर्छ, किनभने उनीहरूसँग केही पनि छैन।
ओहो, छैन।
अब हामीले अब यो स्क्रिनिङ कसरी गर्ने, हामी आफै बसेर फेरि स्क्रिनिङ गर्नु पनि त्यस्तो सजिलो छैन। जो देखिन्छ त्यस्तो नहोला, जो छ त्यस्तो देखिँदैन होइन। सो हामीले अब जेनरलाइज गर्यो जब गरिरहेछौँ भने अब कोही आफ्नो स्वेच्छाले दिन्छ भने दिन्छ, नत्र भए यो सबैको लागि निशुल्कै रहन्छ।
उसको।